हामी मुलुकलाई समृद्धितर्फ लैजान्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामीले राष्ट्रिय लक्ष्यको रूपमा स्वीकार गरेको कुरा हो। यसका लागि अब हामी कसरी अगाडि बढ्ने भन्दा जब व्यक्ति स्वस्थ हुन्छ, जब समाज निरोगी हुन्छ, अनि हामीले समृद्धि प्राप्त गर्छौँ। त्यसैले हामीले भनेका छौँ शिक्षा र स्वास्थ्य आजको प्रमुख, हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गऱ्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ, त्यसलाई हामीले छोड्दै गएका थियौँ। आज हामीले भनेका छौँ हाम्रो हिजोको सभ्यता होइन, हाम्रो सभ्यतालाई हामीले चिन्नुपर्छ, हाम्रो पहिचानलाई हामीले परिचित गराउन सक्नुपर्छ, त्यसको सुरुवात देशबाटै गर्नुपर्छ। त्यही दिनको रूपमा आजको दिनलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 72 सालदेखि यसलाई मनाउने अभियानका रूपमा राखे पनि हामीले यो दिवसलाई मनायौँ, हामीले केही पाठ्यक्रम निर्माण गऱ्यौँ, तर हामीले यसलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। आज हामी सङ्कल्प गरौँ, अब हामीले योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ र हाम्रा विद्यार्थीका क्रियाकलापसँग जोडौँ, जसले गर्दा हामीले संस्थागत विद्यालय अथवा समृद्ध भएका विद्यालय मात्र होइन, सार्वजनिक विद्यालयहरूमा पढ्ने विपन्न विद्यार्थीहरू जसको मनोविज्ञान र मनोबललाई बढाउनका लागि पनि यो योग र ध्यानले हामीलाई प्रश्रय गरोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म त्यसका लागि अब हामीले आउने सेसनबाट हाम्रा अभ्यासहरू सुरु गर्नुपर्छ, त्यस काममा लाग्नुपर्छ, त्यसप्रति सङ्कल्परत भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अगाडि जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएको कुरा पनि म आजको यस कार्यक्रममा यहाँहरूको बीचमा राख्न चाहन्छु। प्रमुख वक्ता डाक्टर हरि पोखरेल आजको हाम्रो कार्यक्रममा प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँले धेरै विचारहरू व्यक्त गर्नुभएको छ, खास गरी स्वास्थ्यसँग कसरी जोड्ने, शिक्षा र स्वास्थ्य दुईटा महत्त्वपूर्ण आजको महत्त्वपूर्ण विषय हुन्। त्यो राज्यका लागि पनि आज सुदृढ गर्नुपर्ने विषयका रूपमा शिक्षा र स्वास्थ्य रहेको छ। आज पनि हामीले कसैलाई सोध्यौँ, गाउँमा गयौँ भने आवश्यकता के छ भन्यो भने राम्रो पढ्न पाउने र मैले यहीँ राम्रो ढङ्गले म स्वस्थ हुन पाउने अवस्था भयो भने म बसाइँ सर्दिनँ भन्ने नागरिकहरू थुप्रै हुनुहुन्छ। आज बसाइँ सराईको मुख्य कारण भनेको शिक्षा र स्वास्थ्य बनेको छ। त्यसैले शिक्षा र स्वास्थ्य बीचको तादात्म्यताले मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। आज हामीले भनिरहेको स्वास्थ्य खास गरी उपचारात्मक हिसाबले मात्र अगाडि बढिरहेको छ। जब बिरामी हुन्छौँ उपचार विधि हामी खोज्छौँ, तर बिरामी हुन नदिनका लागि हाम्रो चेतना जरुरी छ, त्यसका लागि शिक्षाले काम गर्नुपर्छ। बिरामी हुन नदिनका लागि हाम्रो दैनिक जीवनमा सक्रियता जरुरी छ, त्यसका लागि हाम्रो योगले काम गर्नुपर्छ। त्यसले गर्दा शिक्षासँग योग नजोडिकन हामीले समाजलाई समृद्ध बनाउन सक्दैनौँ। त्यसैले अहिले भर्खरै हामीले अब स्वास्थ्य शिक्षा जुन स्वास्थ्य मन्त्रालयसँग अस्ति मात्रै हामीले भनेका छौँ, स्वास्थ्य शिक्षालाई अब हामीले कम्प्रिहेन्सिभ शिक्षाको रूपमा विकास गर्नुपर्छ। त्यसमा हामीले स्वास्थ्यसँग सम्बन्धित भएर मात्र होइन, जीवनसँग जोडिएर स्वास्थ्यलाई बुझ्नुपर्छ भन्ने आधारमा हाम्रो पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर हामी तयारी गर्दैछौँ। र दुईटा मन्त्रालय बीचमा हामीले एउटा संयुक्त टिम बनाएर काम गर्ने गरी हामीले कार्य प्रारम्भ पनि गरिसकेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै काम गर्न बाँकी छ। अहिले हामीले अभ्यासको रूपमा मात्र ग्रहण गरिरहेको योगलाई अब हामीले जीवनमा ग्रहण गर्नुपर्ने र त्यो कुरा विद्यालय तहबाटै हामीले सुरु गर्नुपर्नेछ। हरेक साना विद्यार्थीहरू अघि पनि यहाँ प्रस्तुत गर्नुभयो, साना हाम्रा नानीहरू जसले यहाँ हाम्रो बिचमा राखिसक्नु भएको छ, देखाइसक्नु भएको छ, उहाँहरूको जीवनमा उहाँले ग्रहण गरिसक्नु भएको छ, त्यसलाई हामीले अब पाठ्यक्रममा एउटा पाठ्यपुस्तकबाट मात्र होइन, शिक्षकहरूलाई पनि हामीले योगसँग जोडेर शिक्षकहरूलाई पनि योगाभ्यास गराउँदै उहाँहरूलाई पनि शिक्षा क्षेत्रमा लाग्दाखेरि पनि मैले सम्मान प्राप्त गर्छु भन्ने कुराको मनोविज्ञान विकास गर्नका लागि पनि योग आवश्यक छ।